How to be a strong man in your 20s. Your 20s are the foundations of your future. Strong हुनु भनेको चाहिँ तपाईँहरू फिजिकली मात्रै स्ट्रङ हुनु होइन कि, it's about mental toughness, discipline and smart decisions. So आज चाहिँ म तपाईँहरूलाई केही यस्तो पोइन्टहरू सेयर गर्न गइरहेको छु, जसले चाहिँ तपाईँहरूको ट्वेन्टिजलाई अझै स्ट्रङ बनाउँछ र फ्युचरलाई पनि सेक्योर बनाउँछ। So number one, control your mindset. तपाईँहरूले चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सिक्नुहोस्, फोकस हुन सिक्नुहोस्, आफूमा सेल्फ डिसिप्लिन डेभलप गर्न सिक्नुहोस् र डिस्ट्र्याक्सनहरूलाई चाहिँ अभोइड गर्न सिक्नुहोस्। यो कुराले चाहिँ तपाईँहरूको माइन्डसेटलाई अझ स्ट्रङ बनाउँछ। Number two, take responsibility. Stop making excuses, guys. Take actions and make your own more opportunities, जसले चाहिँ तपाईँहरूलाई अझै स्ट्रङ बनाउँछ। Number three, be physically and mentally fit. तपाईँहरूले चाहिँ डेली बेसिसमा एक्सर्साइजहरू गर्नुहोस्, मेडिटेट गर्नुहोस्, दौडिन जानुहोस् र विभिन्न बुकहरू पढ्नुहोस्, नयाँ नयाँ स्किल्सहरू सिक्नुहोस्, जुन कुराले चाहिँ तपाईँलाई अझै स्ट्रङ बनाउँछ। Number four, build financial stability. तपाईँहरूले चाहिँ स्टार्ट गर्नुहोस्, सेभिङ गर्नको लागि, इन्भेस्ट गर्नलाई स्टार्ट गर्नुहोस्, multiple source of income generate गर्ने सोर्सहरू जुटाउनुहोस्, मल्टिपल सोर्स अफ इन्कम हुने एसेटहरू बनाउनुहोस्। Number five, surround yourself with right people. तपाईँ के बन्नुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँको सर्कलले पनि डिटरमाइन गर्छ कि। So stay away from negative people, avoid toxic habits like laziness, drinking, smoking, जुन कुराहरूले चाहिँ तपाईँहरूलाई भोलिको दिनमा धेरै नै खराब बनाउनेछ। Number six, take risks and chase your dreams. Guys, don't settle for average life. Take smart risks र आफूमा विश्वास राखेर चाहिँ तपाईँहरू मजाले अगाडि बढ्नुहोस्। तपाईँहरूले यही कुरालाई, तपाईँहरूमा प्यासेन्स छ, तपाईँहरूले कन्सिस्टेन्सी दिनुहुन्छ भने चाहिँ one day success will happen. Success takes time. So guys, becoming a strong man in your 20s is about discipline, growth and taking actions. Start today. Your future self will thank you.